नमस्ते। यो Global Network YouTube channel हेर्नुहुने र माया गर्नुहुने सम्पूर्ण दर्शकहरूको माझमा म गङ्गा खिमदाङ लिम्बू उपस्थित भएको छु। यो Global Network YouTube channel हेर्नुहुने, माया गर्नुहुने दर्शकहरूलाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गरिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु। तपाईहरूको कमेन्टले यो Global Network YouTube च्यानललाई अगाडि बढाउने ठुलो ऊर्जा मिलिरहेको छ। यो Global Network YouTube च्यानलको मेन अब्जेक्टिभ्स भनेको हिस्ट्रीलाई एक्सप्लोर गर्ने, कल्चरलाई प्रोटेक्ट गर्ने, प्रमोट गर्ने र सभ्यतालाई बचाउँ भन्ने हो। यो Global Network YouTube channel हेर्नुहुने, माया गर्नुहुने संसारभरि छर्नुभएको दर्शकहरूले कमेन्ट र सल्लाह सुझाव दिइराख्नुभएको छ र यो Global Network YouTube channel हेर्नुहुने, माया गर्नुहुने दर्शकहरूको कमेन्ट र सल्लाह सुझावले यो Global Network YouTube च्यानललाई अगाडि बढाउने ठुलो ऊर्जा मिलिरहेको छ। हाम्रो प्रोग्रामलाई सम्पूर्ण दर्शकहरूले हेर्नु चाहनुहुन्छ भने लिङ्कको तल बेल आइकन छ, बेल आइकनलाई क्लिक गरिदिनुहोला र हामीले जतिखेर पनि हामीले प्रोग्राम र भिडियो पोस्ट गर्छौँ, तपाईँहरूले नोटिफिकेसन पाउनुहुनेछ र हाम्रो प्रोग्रामलाई तुरुन्तै हेर्नु सक्नुहुनेछ।
अब त्यस्तैहरू अब योमा नै अब त्यो जङ्गली तत्त्व भएर चाहिँ अब दुःख दिने या अब रेला गर्ने के गर्ने हुन्थ्यो होला। अब सायद अब कतिपय त अब देख्ने मान्छेहरू त तर्सिन्छ पनि होइन, अब कस्तो रूपमा आएको हुन्छ, कतिपय त आँखा देख्नेहरू हुन्छ, अब हामी त आँखा देख्दैनौँ। पहिले गाउँमा कस्तो थियो भने यो सबराङबा भन्ने भूत थियो अरे क्या। बाटोमा हिँड्दाखेरि त्यो बाटोको छेउछेउ सम्राङ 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 गर्दै पछ्याउँथ्यो अरे। त्यस्तो खालको भूत पनि थियो अरे। सबराङबा सम्राङ सम्राङ गर्दै बाटोमा पछ्याउने अरे, त्यसरी अब तर्साउँथ्यो अरे, त्यस्तोहरू पनि थियो अरे। अब अहिले त त्यस्तोहरू अब कुरा पनि हरायो, अब मान्छे त्यस्तो भन्ने भोग्नेहरू पनि उपर गइसक्यो, माथि गइसक्यो। त्यसले गर्दाखेरि अब यो जङ्गलीको ऊ पनि अब अघि दिदीले भन्नुभयो जस्तै यो जङ्गलीको मन्साउनेहरू चाहिँ यो तामाङ, यो धामी झाँक्रीहरू चाहिँ तामाङ, राईहरू, यो कामी दमाईहरू, यस्तो झाँक्रीहरूले चाहिँ मन्साउँछ है प्राय। अनि अर्को रह्यो चबतफुङमा मुन्दुम, यो चाहिँ यो खोला नाला पोखरीहरूको देवदेवता साम्बाङहरू भन्ने बुझ्नमा आयो। अब यहाँ हाम्रो धेरै अब दिग्गज मुन्दुम साबा जान्ने बुझ्ने भोग्नेहरू अब डाक्टर चैतन्य आदङ्बा हुनुहुन्छ, कुलप्रसाद आदङ्बा हुनुहुन्छ, अनि हिमाल आदङ्बाले पनि धेरै कुरो बुझ्नुभएको होला, खगेन्द्रजीले पनि धेरै कुरो बुझ्नुभएको होला। अब तपाईँहरू पालै पालो भन्दै जानु होला, मेरो पालो चाहिँ सकियो, यति नै। सेवारो।
सेवारो आदङ्बा, ल।
सेवारो, सेवारो।
म एउटा भनौँ?
लु भन्नुहोस्।
भन्नुहोस्, भन्नुहोस्।
मेरो अनुभव मात्रै हो। म हाम्रो घरमा पनि बाँसघारी थियो। यहाँ पूर्ण दिदीले साइनोले के पढ्नुहुन्छ कोनि, मैले यहाँ दिदी नै भनेँ। त्यो बाँसघारी अनि यतापट्टि चिलाउनेको ठुलो रुख थियो क्या, आइतबारे भन्ने हाम्रो देवी देवता आइतबारे मनाउने हुन्थ्यो नि, आइतबारे अघि भन्नुभयो।
आइतबारे मनाउने देवी नै हो।
आइतबारे गर्थ्यौँ हामी, त्यहाँ चाहिँ हाम्रो बाजेले गर्नुहुन्थ्यो। अनि चिलाउनेको रुख थियो, अनि यतापट्टि बाँसघारी थियो। त्यो के अरे, के भन्नुभयो त्यो वनको के अरे?
ताम्बुङना।
ताम्बुङमा हो। ताम्बुङना र त्यो ताम्बुङना आयो भन्नुहुन्थ्यो बजु र बाजेले, अनि हाम्रो अब आमाले पनि भन्नुहुन्थ्यो। अनि हामीले पनि ताम्बुङना आयो भनेर चाहिँ त्यो घर वरिपरि कुद्ने, मेलोक्पा के बङ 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 त्यो मान्छे कुदे जस्तै पो कुद्ने। अनि नदेखिने।
नदेखिने। आवाज मात्रै आउने कुदेको।
कुदेको आवाज मात्रै आउने, गुडुडु कुदेको आवाज आउने, अब फेरि रोकिने आवाज आउने। अनि हामीलाई चाहिँ बोजूले यसरी लुकाउनुहुन्थ्यो के, लु ताम्बुङनान, लो आल भनेर बोजूले चाहिँ लुकाउनुहुन्थ्यो। अनि के हो यो भनेर भन्दाखेरि चाहिँ सुनिन्थ्यो के, त्यो आँगनमा चाहिँ नहिँड्ने, त्यो अलिक पछाडि हुन्छ नि, घरको पछाडि।
अलिअलि जङ्गल हुन्छ त्यसरी।
अनि त्यस पछाडि उता बाँसघारीतिर जाने। त्यो मैले यसो पछि बुझ्दाखेरि चाहिँ फेरि बोल्यो पनि भन्नुहुन्थ्यो बोजूले। बोल्दाखेरि चाहिँ त्यो खुवामा भन्छ नि, त्यो लाटकोसेरो हो। कुकाङ ल, अनि त्यो लाटकोसेरो हो कि जस्तो पनि लाग्ने क्या कहिले कहिले, कि के हो त्यो साँच्चै नै, साँच्चै नै।
लाटकोसेरो पनि त्यही ताम्बुङनाकै जोडी हो, रथ हुन्छ, सँगसँगै हुन्छ। खान्नाङ लुङथेरे ल्याप्मालो खान्नाङ नि खा पाक।
अनि त्यो जब जाग्न थालेपछि मान्छे मर्छ भन्थ्यो क्या। अनि मरो परो हुन्छ है, अब यहाँ केही दुःख बिराम हुन्छ भनेर चाहिँ अनि हामी चाहिँ हतार हतार त्यो के अरे त्यो युमाको त्यहाँ त्यो घरभित्र पूजा गर्ने यताउता गर्ने चाहिँ सुरु गर्नुहुन्थ्यो क्या बाजे बोजूले, आमा बाउले नै भनौँ न। अनि त्यो चाहिँ साँच्चै नै हुन्छ कि त्यो कुद्ने चाहिँ त्यो के कसले मात्रै चाल पाउँछ कि, मैले पनि सुनेको छु सुन्न चाहिँ, तर
दिन्छ, दिन्छ, बोली सुनिन्छ, हिँडेको सुनिन्छ। अब आँखा देख्नेहरूले बिहानदेखि सानो देख्छ अरे, भरे नामगेप्पेको तरुनी अरे, 12 बजी कटेपछि बुढी हुँदै हुँदै बेलुका बुढी हुन्छ अरे भनेर भन्थे आँखा देख्नेले, हामी त के देख्नु।
लु, नोगेन, हाम्रो डाक्टर पेम फ्याकज्यूले पनि राम्रो अनुभव बताउनु भयो। म पनि 15 सेकेन्डमा बताइहाल्छु घडी हेरेर। ठ्याक्कै डाक्टर पेम फ्याकले जे भन्नुभयो नि, हामी सानो हुँदाखेरि यो यति दुःख पाउँथ्यौँ हामी। हाम्रो घर यहाँ त्यो टारको बिचमा छ मेरो घर। अनि राति 7, 8, 9 बजेपछि गुटुङ टुङ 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 त्यो किलाहरू बज्ने क्या। अनि त्यहाँदेखि हामी अनि बत्ती बालेर, राँको बालेर चाहिँ गोठमा जान्थ्यौँ, लु जम्मै मकै खतम पारे, हुँदै नहुने क्या, हुँदै नहुने। अनि जब हामीले यो मुन्धुमको बहस गर्न थाल्यौँ, साम्बाङको कुरा गऱ्यौँ, मेरो बुढी चाहिँ 8 परिया हुनुहुन्छ होइन। हामी जहिले पनि यो तर्साउने ऊहरू पहिले सानो हुँदाको कुरा गर्छौँ। अनि मेरो बुढीको कन्क्लुजन के छ भने, यो हामीले पहिले हामी सतमा थियौँ, हामीले मान्दै आयौँ, हामी मान्दा उनीहरू पनि आउँथे। अहिले बजारले खायो, वेस्टर्नाइजेसनले खायो, हामीले मान्नु पनि छाड्यौँ, आउनु पनि छाडे भनेर चाहिँ भन्छ क्या। लु, मेरो यति नै है। लु, अब अर्कोतिर लागौँ ल। लु, खगेन्द्र आदाङबाज्यू, तपाईँ भन्नुहुन्छ कि हिमाल आदाङबा? खगेन्द्र आदाङबाज्यू, तपाईँ त गाउँ गाउँ त होइन कि तपाईँ त खोला खोला पो घुम्नु भएको छ त। लु, तपाईँको सुनौँ त।
खोरङमा खोला।
खोरङमा खोलामा हिँड्दाखेरि ताम्बुङना भेट्यो कि भेटेन नि?
लु, लु।
होइन, ताम्बुङना खोला खोला हुँदैन होला हौ, घर घरमा मात्रै आउँछ होला हौ।
होइन, हुन्छ।
लु, खगेन्द्रजी,
अभेकमा।
खोलामा अर्कै रूप लिएर हुन्छ, उसले रूप लिएर खोलामा जान्छ, डाँडाकाँडामा रूप लिन्छ, गाउँमा रूप लिन्छ, त्यही हो, त्यो त रूप फेर्दै हिँड्ने हो त्यो।
मेना एम्बिया कुमिङे ताम्बुङना मेनिगो जङ्गलमा बस्ने।
त्यो तर्साउनेको कुरामा त मनासीमा वाइल्याङ जिउँदेले पनि पो तर्साउँछ, चाला जोकाउँदा
मनासी। साम्लो खेप्पा। हो या, साम्लो खेप्पा। साम्लोमा गर्छ। अब त्यो साम्बाङ भनौँ न, एउटा के भन्ने अब त्यसलाई, एउटा हामीलाई सचिन्ने, यसो साह्रो चकचक नगर है, म छु है भन्ने खालको होला क्या। अब अघि कुरा आयो, अलिकति साम्बाङकै वरिपरि पो हाम्रो सभ्यता घुम्छ कि भन्ने खालको कुरो पनि आयो।
हजुर, हजुर, हो।
यसमा चाहिँ म पनि अलिकति यसमा चाहिँ अलिक गहिरै व्याख्या विश्लेषण गर्नुपर्छ कि जस्तो। अब माङ चाहिँ भन्छौँ हामी, तर माङभन्दा हाम्रो हरेक कुराहरू चाहिँ साम्बाङमा बढी छ। जस्तै युमा पनि हामीले माङ त भन्यौँ, तर साम्बाङमा हामी बढी केन्द्रित छौँ युमामा पनि, होइन? युमा साम्बाङ भन्ने कुरामा युमा साम्बाङले नै सबै सभ्यताहरूको विकास गरेकै कुरा हो, प्रष्टै छ। त्यसले गर्दाखेरि अब ताम्बुङना यी साम्बाङ च्याङमा पर्छन् होला यिनीहरू चाहिँ, होइन? ताम्बुङनाहरू, सन्थ्रम्बाहरू, यो यता फेम्बाहरू चाहिँ अलिकति साम्बाङ च्याङमा पर्छन् कि हामीलाई चाहिँ यसो अलिक कुनाकानी, जङ्गल मङ्गल अभेकतिर चाहिँ गएर चकचक गर्ने, यसो अलिक बढी हाँस्ने, कराउने, चिच्याउने गर्नु हुँदैन है भनेर चाहिँ उनीहरूले अलिक सजग गराउने खालको हो कि भन्ने नि, ताम्बुङ्नाले चाहिँ जङ्गल मङ्गलमा जाँदाखेरि यसो अलिक दायाँ बायाँ लाग्यो भने चाहिँ उसले चाहिँ दुःख दिने खालको कुराहरू छ ताम्बुङ्ना। अब नामै ताम्बुङ्ना भनेपछि ताम्बुङमा बस्ने, जङ्गल मङ्गल बस्ने भन्ने कुरा हो। अनि यसको चाहिँ दिदीले भन्नुभएको जस्तो विभिन्न स्वरूप पनि परिवर्तन हुने, उसको आवाज पनि परिवर्तन हुने, अनि उसको चाहिँ अब रूप पनि परिवर्तन हुने होला। आँखाले चाहिँ देखेन, तर अब त्यसको आवाजहरू चाहिँ सुनेर धेरैचोटि अब ताम्बुङ्नाले इङ्दो म्यात्तु भनेर बिरामी पनि भएको अवस्थाहरू बाल्यकालमा हुँदाखेरि छ। अब त्यो सँगसँगै सन्स्रम्बाहरू होइन, यिनीहरूको पनि आवाजहरू चाहिँ सुनेको आँखाले नदेखे पनि अब सन्स्रम्बाले त झन् घरै छेउ वरिपरि रुखहरूको घाँस झार्ने यस्ता कुराहरू धेरै आए। अनि वन मान्छेका के भन्छ, वन झाँक्री पो होला हौ, वन मान्छे के पो भन्छ, वन झाँक्री। वन झाँक्रीले राति चाहिँ पाहा समाउनु जाँदाखेरि दुःख दिएका कुराहरू त अब हामीले भोगेकै पनि हो, देखेकै पनि। अनि राँके भूत, नाङ्ले भूत, कुनि के जाति भूतहरू हुन्छ। अब त्यो वैज्ञानिकले चाहिँ अब यो फस्फोरसबाट चाहिँ मान्छेको हड्डीबाट चाहिँ यस्तो हुन्छ भन्ने खालको कुराहरू प्रमाणित गरेका छन्। अब कतिसम्म प्रमाणित हो त्यो, तर अब हामीले चाहिँ अब त्यो सबै चाहिँ साम्बाङ च्याङमा पर्छन् कि भन्ने हाम्रो चाहिँ सभ्यताले, हाम्रो मुन्धुमले चाहिँ त्यो भन्छ। यो सावायाहाङ कालदेखि नै यता आउँछ ती कुराहरू पनि। त्यसले गर्दाखेरि अब यो ताम्बुङ्नाको कुरा अघि हाम्रो चाहिँ मुन्धुम सावाले भन्नुभएको चाहिँ अब कुसङ पोकमा साम्बाङहरू, ताम्बुङ्ना, अनि चभत थुङ्वाका कुराहरू, यो सबै चाहिँ सावायाहाङ। अब अस्ति हामीले भनेको चाहिँ सावा याहाको कुरा आयो होइन, याहाको कुरा, याहाको सन्तानहरू भन्ने कुरा आयो। याहाङ भन्दा पनि याहा भनेर जाँदा अझै अर्थपूर्ण हुन्छ कि भन्ने मेरो चाहिँ मेरो तर्क हो। र यी सबै कुराहरू अब हामीले व्याख्या विश्लेषणमै बढी जोड गर्दाखेरि राम्रो होला भन्ने हो। र ताम्बुङ्नाको कुरा चाहिँ सबैलाई सताएकै कुरा रहेछ, यो चाहिँ अलिक बढी हामी यसैमा केन्द्रित रह्यौँ। सेवारो, यति नै भन्नु।
सिकारी पनि हो।
लुगान, लुगान।
सिकारी भनेकै ताम्बुङ्ना नै होला हौ कि कसो है?
सेवारो, सेवारो, सेवारो। अब कहाँ हामी जानेछौँ? कुलप्रसाद मन्याङ्बो अथवा जर्मनीबाट, कहाँबाट? ल, जर्मनीबाट लु, तपाईँ अनम्युट गर्नुहोस्।
हामीले दुई तिनवटा मुन्धुमहरू आज उहाँ मुन्धुम सावाबाट चाहिँ हामीले सुन्न पाइयो। धेरै उ छ। पहिलो कुरो कुसाङ साम्बाङ चाहिँ अब कसरी बन्यो, के बन्यो भन्ने कुरा पनि त्यो हामीले थाहा पायौँ। अब मैले कुसाङ साम्बाङको विषयमा चाहिँ भन्नुपर्दा चाहिँ के भन्छु भनेदेखि तपाईँको यो दुनियाँभरका ठेउला दादुरा धेरै महामारी पनि आए, जस्तो अहिले कै हामीले यो कोभिड-19लाई पनि अब एउटा यो भन, यो पनि कसैले यसो यसको पनि पत्ता लगाइदिएदेखि अब यो पनि एउटा साम्बाङ बन्थ्यो कि जस्तो मलाई पनि त्यसो लाग्छ। तर के थियो भने हाम्रो पुर्खाहरूले, हाम्रो सावायाहाङ पुर्खाहरूले पहिले नै यसको औषधिहरू चाहिँ नि मैले तयार गरिसकेका थिएँ। मैले अस्ति पनि भनेँ होला, तपाईँको त्यो एउटा औषधि बनाउने कुरा, जस्तो सियाँ लाग्दाखेरि तपाईँको झुम्रो पोलेर चाहिँ यसो घुमाएर चाहिँ के अरे लगेर त्यो कात्यावासँग चाहिँ लगेर दोबाटोमा लगेर थिच्ने आदि इत्यादि जस्तो कुराहरू, यो विज्ञानभन्दा पहिलेको कुरा हो कि मैले त्यो भन्न खोजेको कुरा। अनि हामीले त्यो के अरे सियाँ लाग्यो भन्ने बित्तिकै बटुकोमा, काँसको बटुकोमा नुन हालेर पानी हालेर तपाईँको के अरे अनि अलिकति खरानी पनि हालेर एउटा फलामले चलाउने बित्तिकै त्यो तपाईँको विभिन्न तत्त्वहरू मिलेर त्यो आफसे आफ औषधि बन्थ्यो कि। यो विज्ञानभन्दा पहिलेको कुरा है यो। हेर्नुहोस्, त्यसरी गर्ने गरेको थियो। अनि जस्तो अब तपाईँ हामीलाई पनि थाहा छ होला, तपाईँको यो के अरे महामारी आएको थियो, यो तपाईँको 14-15 साल त हामी त जन्मेको पनि थिएनौँ। अहिले पनि त्यो महामारीका ऊहरू हाम्रो चेलीबेटीहरू अथवा दाजुभाइहरू अझै पनि छन्, यत्रो कोत्रे कोत्रे भएर भइरहेका छन् त्यो माई खटिरा आएको बेला। त्यो बेला तपाईँको औषधि पत्ता लागेको थिएन, भोटेहरूले चाहिँ भोटे खोली हान्ने भनेर भन्थ्यो। त्यसैको जहाँबाट निक्ल्यो, त्यसैको पिप निकालेर चाहिँ त्यहीँ चाहिँ खोलिहाल्ने भन्ने कुराहरू, यो किसिमको कुराहरू यो चाहिँ पहिले त्यो तपाईँको विज्ञानभन्दा पहिले नै यो पत्ता लागेको, पछाडि मात्रै विज्ञानले प्रुफ गरेको कुरा हो। यो भन्छु त्यो कुसाङ साम्बाङहरूको विषयमा चाहिँ। अब तपाईँको यो ताम्बुङना भनेर भनियो, हाम्रोतिर चाहिँ हामी के भन्ने गर्छौँ भनेदेखि ताम्बुङनालाई चाहिँ हामी कसरी मन्साउँछौँ, हामी चाहिँ के भन्छ भने ताम्बुङ तेला भन्छ के। त्यो चाहिँ एउटा ढिस्को उठाएर चाहिँ तपाईँको त्यहाँ विभिन्न किसिमको उहरू राखेर अन्डा अथवा कसैले पनि गर्छ, के गरेर गर्छौँ, त्यसलाई चाहिँ मन्साउने काम चाहिँ त्यसरी गरिन्छ। अनि अर्को अब के अरे चबक थुङ्मा भन्ने त यो त हाम्रो त हरेक उसमा चाहिँ आउँछ। हाम्रो सापोक चोमेन गर्दाखेरि हामीले के अरे खोलाइमा गर्नुपर्छ। हामीले हिजो चर्चा गऱ्यौँ के अरे हामीले गाली सराप बगाउँदा पनि हामीले त्यही उसमा नै गर्नुपर्छ, त्यहाँ नै गर्नुपर्छ। त्यो पनि हाम्रो एउटा हाम्रो साम्बाङको रूपमा नै हामीले चाहिँ लिइराखेका छौँ। यसले गर्दाखेरि हामीले संक्षिप्त रूपमा हामीले हेर्दाखेरि यो हाम्रो साम्बाङहरू चाहिँ धेरै पहिलेदेखि नै आएको, कोही पछाडि आयो, कोही अब कुसङ भनेर भन्ने बित्तिकै जस्तो हामीले हिजो अस्ति कुराकानी गऱ्यौँ, सगुनीको कुरा गऱ्यौँ, यो आइतबारेको कुरा गऱ्यौँ। अब त्यो आइतबारे चाहिँ किन चिलाउनेको फेदमै मात्रै मनाउनु पर्छ भन्ने मेरो एउटा ऊ पनि छ, त्यो जिज्ञासा पनि थियो कि म सोधौँ सोधौँ भनेर भनिरहेको, चिलाउनेको फेदमै मात्रै मनाउनु पर्छ त्यो आइतबारेलाई। अब त्यो आइतबारेलाई हाम्रो याक्थुङ भाषामा हामीले के भन्छौँ, हामीले त याक्वा नाकमा मुन्दुम भनेर भन्यौँ, अनि संसारी भनेर भनिन्छ होइन। त्यसलाई चाहिँ त्यो ऊ चाहिँ भन्छ उसमै मात्रै के चिलाउनेको फेदमै मात्रै मनाउनु पर्छ भन्छ, त्यहाँ भन्छ के त्यो देउता। अनि त्यसले गर्दा यो कुरा धेरै विविध हाम्रो संस्कार र संस्कृतिहरूमा, हाम्रो खाजोङहरूमा, हाम्रो साक्थिमहरूमा चाहिँ धेरै यस्तो किसिमका संस्कारहरू छन्। यो संस्कारहरू चाहिँ हामीले कसरी खोज्ने र यसलाई कसरी प्रिजर्भ गर्ने भन्ने कुराहरू चाहिँ मेरो कुरा हो। ल, मैले यति भनेँ है हजुर। ल।
लु, अब कुलप्रसाद मन्याङ्बाज्यू गर्नुहुन्छ कि चैतन्य आदङ्बाज्यू? डाक्टर चैतन्यज्यूको अनम्युट छ, उहाँ तयार हुनुभएको कि अनम्युटै बस्नुभएको?
त्यत्तिकै अनम्युट।
ए, लु, लु, कुलप्रसाद मन्याङ्बाज्यू भन्नुहोस्, अनि हाम्रो डाक्टर चैतन्य सुब्बा भन्नुहुन्छ।
अब मुन्दुमकै के अरे सिलसिलामा त मलाई यो सबै कुरो जानकारी छैन, भएको कुरो चाहिँ। तर यो के अरे कुबोकमा मुन्दुम र यसको विधि, यसको मन्साउने विधिहरू चाहिँ प्रष्ट राखिदिनु भएको भए राम्रो हुने थियो हाम्रो चित्र दाइले। अब कुसङ बोकमा मुन्दुम, चबथुङमा मुन्दुम भन्दा पनि अब यहाँ चाहिँ नि उइगे फेम्बा चाहिँ यो ताम्बुङना भन्ने देखियो, सबैको आफ्नो आफ्नो अनुभव पनि सुनाइयो होइन। तर यो के चाहिँ एउटा कुरो चाहिँ हामीले नभुलौँ भन्दाखेरि यिनीहरूको चाहिँ चल्ने, खेल्ने, घुम्ने, डुल्ने एउटा समय हुन्छ। हो, त्यो समयमा चाहिँ उनीहरूको बाटोमा अवरोध भयो भने त्यो चर्तीकला देखाउने हो। र ताम्बुङना तपाईँको पुङसाम भनेको चाहिँ यिनीहरू अब युमाको चाहिँ नि उ गर्दाखेरि अथवा तपाईँको विशेष गरी तक्सो थिचो गर्दा उनीहरूको युमाको सेनामेना नै हुन् यिनीहरू। र अर्को कुरो चाहिँ नि के भन्दाखेरि यो ताम्बुङना पुङसामहरू माङ्दा लाउदेमा पनि गर्नुपर्छ। अघि हिमाल सरले के अरे खामतेला कि कसो भन्नुभयो नि, होइन?
ताम्बुङ तेला।
ताम्बुङ तेला हो। त्यो चाहिँ अब माटोको एउटा सानो ढिस्का उठाएर उसको थपना दिनुपर्छ, एउटा अन्डाले गर्ने गरिन्छ। यो चाहिँ त्यसको उ भयो। अब उसको त्यो के अरे तपाईँको त्यो राति के अरे सन्चरम्बाको काम गर्ने, किल्ला घिसार्ने, घरमा चाहिँ नि आवाज दिने, तिनीहरू चाहिँ ताम्बुङना नै चाहिँ होइन होला। किनभने ताम्बुङनाको चाहिँ विशेष गरेर ताम्बुङना न अब यो के अरे सेँ लाग्नेहरू अथवा मानिसलाई पातलो छाया भयो भने चाहिँ नि भेट्छ भन्ने एउटा जनविश्वास छ। त्यस्तोमा चाहिँ नि अब यो पुङसाम भयो, ताम्बुङनाहरू, तक्साङबाहरूले चाहिँ नि तपाईँको विशेष गरी घाम डुब्दा, घाम डाँडा बस्दाखेरि पहेँलो घाममा र बिहान झुल्के घाममा अनि कहिले कहिले चाहिँ मध्य दिनमा पनि भेट्छ भन्ने एउटा त्यो जनविश्वास चाहिँ त्यस्तो छ। त्यो विषयमा त्यति नै मैले भनेँ। र अब यहाँ हाम्रो माराङ सरले बडा गम्भीर प्रश्नहरू राख्नु भएको छ। त्यसमा मभन्दा पनि अब हाम्रो डाक्टर चैतन्य सुब्बा दाइले त्यो विषयमा चाहिँ नि विशेष प्रकाश पार्नुहोला। अब त्यसमा धेरै कुराहरू उहाँले यति धेरै कुराहरू त्यहाँ के अरे प्रश्नको रूपमा उठाउनु भएको छ। त्यो अब बुँदा बुँदा के अरे छलफल गर्दै जाने हो भने त्यसैले नै हाम्रो यो सेसनले पनि भ्याउँदैन। त्यसकारण म एउटा यो बिम्बात्मक कुरा चाहिँ नि के भन्न चाहन्छु भन्दाखेरि यो माङ साम्माङ भनेको अथवा अस्ति पनि मैले एउटा प्रसङ्गमा एउटा मात्रै होइन बारम्बार भनेको छु, यो के अरे मिवा कुनाम अम्मेल बेला सेन्दाङ लाई सेरेले त्यति बेला चाहिँ 1664 वटा रोगहरू चाहिँ उत्पन्न भए, ती सबैलाई माङ भनेको छ मुन्दुममा भने नि होइन। त्यसकारण साम्माङ च्याङहरू भन्ने विषयमा चाहिँ अब यो छुट्टै बहस गर्नुपर्छ। केलाई माङ भन्ने, केलाई साम्माङ भन्ने, केलाई च्याङ भन्ने, यो विषय चाहिँ बडा गम्भीर विषय, बेग्लै के अरे छलफल गर्नुपर्छ। र बिम्बात्मक रूपमा अब शिक्षा के दिन खोजेको होला त होइन, अथवा के अरे यो आत्मा र प्रकृतिसँग मात्रै सम्बन्धित हो त मुन्दुम भने जस्ता विषयहरू चाहिँ बडा यो छलफल गरेर एउटा सैद्धान्तिक हिसाबले पनि यी कुराहरूलाई हेर्नुपर्ने, फिलोसफिकली के हुन्छ, दर्शन के हो यसको भन्ने विषयहरू चाहिँ बडा गम्भीर रूपमा छलफल गर्नुपर्ने देखिन्छ। रह्यो अब म छोटो केही कुराहरू चाहिँ राख्न चाहेँ, जस्तो यसले शिक्षा दिन खोजेको के हो मुन्दुमले अथवा मुन्दुमहरूले भन्ने विषयहरूमा चाहिँ नि हामीले खोज्न बाँकी छ। हामी सर्व चिजबाट चाहिँ सम्पन्न एउटा विकसित सभ्य समाज थियौँ भन्ने कुरा चाहिँ मुन्दुमले इङ्गित गर्छ मेरो बुझाइमा। त्यसमा चाहिँ नि अब यो माङ साम्माङ गर्नुपर्ने, साम्माङ च्याङ फलाक्नै पर्ने होइन, तक्सो तिजो गर्नै पर्ने, तङसिङ गर्नै पर्ने, माङदेल अवधिमा गर्नै पर्ने, तपाईँको यो न्याहाङमा गर्नुपर्ने, यी विविध कुराहरू चाहिँ किन गर्नुपर्ने भन्दाखेरि यो एउटा शिक्षा पनि हो र अर्को अनुशासन पनि हो। यो चाहिँ नि हाम्रो समाजलाई जुन समयमा औपचारिक शिक्षा थिएन अहिलेको जस्तो, त्यो समयमा चाहिँ नि समाज त अनुशासित त रहनु पर्यो, एउटा दायराभित्र बस्नु पर्यो होइन। नियम कानुनहरू चाहिँ नि लिखत नभएको अवस्थामा एउटा नियममा त बस्नु पर्यो, अनुशासनमा बस्नु पर्यो। ती सबै अनुशासनका चाहिँ नि विविध चाहिँ नि यी पाटाहरू हुन् भन्ने मलाई लाग्छ। र यसमा चाहिँ नि मैले अघि पनि भनेँ, यसको चाहिँ नि बिम्बात्मक कुराहरू भए, दर्शनका कुराहरू भए, यिनीहरूमा चाहिँ हामी छुट्टै छलफल गरौँला। मैले आफ्नो कुरा आजलाई यति मात्रै राखेँ। लु, नुगेन।
लु, सेवारो, तपाईँले जस राम्ररी उब्काउनुभयो, त्यति कोट्याउँदाखेरि पनि धेरै देख्न सकिन्छ। घोच्नु चाहिँ पर्यो क्या, अलिकति सानो पोइन्ट चाहिँ देखाउनु पर्यो क्या, त्यहाँदेखि त आफै देखिन्छ क्या धेरै कुराहरू। डाक्टर चैतन्य सुब्बाज्यू, लु तपाईँ अब उ गर्नुहोस् त। योभन्दा पहिले हाम्रो कुलप्रसाद मन्याङ्बो भाइको र मेरो कुरा हुँदाखेरि पनि यो याकथाङ र थिबोङ याक्थुङको कल्चरल ट्रेडिसनको ट्रान्सफर तपाईँले त्यति मलाई भन्नुभएको थियो नि, त्यसले मलाई साह्रै ठुलो तगारो भएको, के तगारो, के त्यो तगारो उब्केको छ क्या, एकदम मजाले, त्यसले धेरै बाटो देखाएको छ मलाई। डाक्टर चैतन्य सुब्बाज्यू, तपाईँको अझै म्युटमा हुनुहुन्छ है।
लक्ते, लक्ते हौ, लक्ते हौ।
लु, आल्ल पाते।
अब हाम्रो मुन्दुम साबा चित्र बनियानजीले हिजो अस्ति यस्तो लामो भन्नु भएन हो कि, उहाँले अस्ति त खुब रमाइलोसँग 2 दिन लाएर मजाले भन्नुभयो। खुब धेरै कुराहरू पनि आयो त्यसमा, होइन?
तपाईँको चाहिँ नि प्रारम्भिक कालदेखि हामीले नाङ्गे गर्नेदेखि आएर साकुरा खेङ्खा गर्ने समयदेखि लिएर समाजमा कसरी बिस्तारै यसलाई अर्डरमा लैजाने भन्ने कुरा, इभन अब केटाकेटीहरू मरेको ससी याङजङको कुरा गर्दै ल्याएर पछिल्लो कालमा हाम्रो न्याय प्रणाली विकास भएको, तुम्मेयाङहरूले न्याय दिएको कुराहरूसम्म ल्याएर अब एक प्रकारले हाम्रो न्याय प्रणाली अनि हाम्रा न्यायाधीशहरू कस्ता हुनुपर्थे भन्ने एउटा न्याय निरूपण गर्ने मान्छेहरूसँग कस्तो क्षमता मात्रै भए हुन्थ्यो भन्दा त्यो कुरा मजाले मुन्दुममा उठाएर ल्याउनु भएको छ। त्यसलाई अलिकति अब अलिक व्यवस्थित ढङ्गले उहाँले मिलाएर लैजानुभयो भने हिजोको अस्तिको छलफल अनुसार गयो भने त्यसले निकै राम्रो हाम्रो एउटा मारवाङजीको भनाइअनुसार हो भने अब हाम्रो एउटा सोसल अर्डर कन्स्ट्रक्सनमा निकै मद्दत गर्छ होला अथवा मोरालिटीको कन्स्ट्रक्सनमा, डेभलपमेन्टमा मद्दत गर्छ होला भन्ने लाग्यो। आज त उहाँले छोटो छोटो कुरा तिनवटा मुन्दुम सुनाउनुभयो, तर उहाँलाई मेरो विचारमा अब हिजो अस्तिको कुरा सुनेको हिसाबले त उहाँ धेरै हुनुपर्छ यसमा पनि भन्ने लाग्यो। र अब एक किसिमले कुसाङ पोकमा मुन्दुम भन्नुभयो। अब यो चाहिँ सायद यो अनेक दुःख बिमारहरू, अनेक महामारीको कारणले नयाँ हाम्रो साम्बाङ निक्लेको होला। उहाँले नेति फुङदोमाङ भनेपछि त अब जीवन रक्षा गर्ने ईश्वर निक्लेको अब देखियो। उहाँको मुन्दुमले अब त्यसरी लगेको देखियो। अब यो त्यस हुनाले के देखियो भने हाम्रो जति जति नयाँ नयाँ समस्याहरू देखा पर्छन् त्यही अनुसारको समाधानको लागि नयाँ नयाँ साम्बाङहरूको परिकल्पना, माङहरूको परिकल्पना हुन्छ कि हामी बिचमा भने जस्तो कुरोहरू पनि आउने जस्तो लाग्यो। अस्ति साम्बाङहरूको सबै मुन्दुमहरूबाट पनि झनै झनै त्यस्तो पनि देखिन्छ। ताम्बुङनाको त साह्रै डिटेल मुन्दुम आउँछन् क्यारे, उहाँले छोटो छोटो मात्रै कुरा गर्नुभयो, होइन? अब यसलाई यो फिलिप सेजोले साह्रै डिटेलमा त्यही बारेमा मात्रै एउटा टपिक्समा छलफल गरेको छ। लिम्बूहरूको सबैभन्दा पहिलेको देवता यो हुनुपर्छ, जस बेलामा लिम्बूहरू घरमा लोक्फा सिङ्गिनको मा बस्नु थालेकै थिएन, फुक्कोमा बस्थ्यो, त्यो बेलादेखिको देवता हुनुपर्छ यो भन्ने उनको अनुमान छ छलफल आफ्नो विश्लेषणमा। अनि घुमिफिरी यो प्रकृतिको देवी है भन्ने कुराहरू आउँछ। अब प्रकृतिमा अलिकति समस्या आउने, जतासुकै रुख फाँडियो भने, भस्मे जतासुकै फाँडियो भने, अन्न पानी ठिकसँग रोपिएन भने, फलाएर फेरि चढाइएन भने, ताम्बुङनाले चाहिँ नि अब यो दुःख दिने कुराहरू चाहिँ ताम्बुङनाले बाढी पहिरोसम्म गराउँछ इत्यादि ठुल्ठुलो अब यो मिन्देहरू तुङहरू दिने कुराहरू छँदैछ। उनको रूपको पनि धेरै राम्रो बयानहरू, कहिलेकाहीँ त मिक्ताप्सो नु ताम्बुङना भनेपछि राम्रो रूपकी पनि रहेछन् भन्ने, होइन, उनलाई बयान गरिँदो रहेछ। अनि रूप धेरै बदलिन्छन् भने अघि पूर्णकुमारी, हाम्रो पूर्णकुमारीजीले राम्रोसँग भनिदिनु भयो। यो के अरे, यत चिल्ल्याकमा, फाङ चिल्ल्याकमा भन्ने शब्द छ, होइन, रूप परिवर्तन गर्ने किसिम किसिमको चिट्ट परेर हिँड्ने भन्नेहरू आउँछ। र अब व्यक्तिगत रूपमा उहिले हामी पनि गाउँघरमा धान नाच्नु हिँड्दाखेरि अलि तन्नेरी साथीहरू हुँदा मात्रै जङ्गलमा नभए चराचुरुङ्गी अनौठो अनौठो कराउँदा जतासुकै हल्ला गर्दाखेरि यो ताम्बुङना यहाँ हामीलाई पिछा गर्दैछ भनेर हामी पनि डराउँथ्यौँ। तर धेरै हुँदाखेरि हाम्रो साहसले अनि त्यतिकै त्यतिकै हामी टारेर जान्थ्यौँ। त्यो हाम्रो एक किसिमको ताम्बुङनाको हाम्रो कल्चरै रहेछ उहिलेदेखि नै भन्ने लाग्छ। त्यसले गर्दाखेरि यो मुन्दुमलाई चाहिँ नि धेरै ताम्बुङनालाई अब युमा नै हो भन्ने पनि छ होइन। त्यसले गर्दा युमा नै जङ्गलमा गएपछि ताम्बुङना हुने हो, घरमा आएपछि युमा हुने हो भन्ने पनि मत छ। अब त्यो हिसाबले यो एकै प्रकारको देवता हो र युमालाई सम्बोधन गर्दाखेरि ताम्बुङनाको रूपमा पनि सम्बोधन गरिँदो रहेछ, त्यस्तो पनि मैले हेरेँ। त्यसले गर्दाखेरि यो चाहिँ नि अब प्रकृतिको देवताहरूमध्ये, देवी देवताहरूमध्ये यो प्रमुख देवी जस्तो लाग्छ। अब यिनको सम्बन्धहरू थुप्रै छ, त्यो तक्सङबाहरूसँग, को कोहरूसँग के के भागहरू, कथाहरू धेरै छ। अनि उनको दुःख दिने बेलाको बडा विकृत रूपहरू पनि बयान आउँछ। फेदाङ्मा साम्बाहरूको मुन्दुमहरूमा त्यस्तो खालको रूप पनि उनको चर्चा, निकै चर्चा हुन्छ होइन, यस्तो देखिन्छ। तर समग्रमा प्रकृतिलाई नै प्रतिनिधित्व गर्ने हो। अघि साथीहरूले बेला बेला उठाउनुभयो रुखको फेदमा आइतबारे अथवा विभिन्न, अब त्यसको साथसाथै त्यो पानीको धाराको माथि ठुलो ठुलो रुखहरू झ्याम्म रोपेर अनि त्यहाँ पनि देवता थापना गर्ने, त्यो चाहिँ सिक्किममा एउटा रमाइलो अध्ययन भएको रहेछ वातावरण संरक्षण सम्बन्धी। अनि त्यो पानीको मूल नसुक्ने कारण के रहेछ भने त्यो पानीको मूलमा रहेको अलिकति झ्याम्म रुख बिरुवा पातहरूको ऊ चाहिँ त्यहाँ छुन नदिँदा रहेछन्। अनि त्यसले चाहिँ त्यसलाई देवता तर छुन्छन् मान्छेले, त्यहाँ देवी थान बनाएर त्यहाँ थापना गरेपछि ताम्बुङना केहीको पूजा त्यहाँनिर थापना गरेपछि अनि बस त्यहाँ छुँदैन रहेछन्। अनि सिक्किमले अनि त्यसरी पानीको मूल बचायो है भन्ने एउटा रिपोर्ट छ, मैले हेरेको थिएँ। प्रकृतिसँग यसरी तादात्म्य राखेर मान्छे बाँच्ने रहेछ, प्राकृतिक स्रोतहरू बचाउने रहेछ भन्ने व्याख्याहरू हेरेको छ। अरू त अब यहाँ चफचुवा मुन्दुमहरू त अघि अब सबैले यी विभिन्न नदीहरूको बारेमा कुराहरू चाहिँ नि राम्रैसँग अब बयान आइसकेको छ। अब कति वरसम्म एक दुईवटा फेदाङ्माहरूले यो अस्ति नयाँ जोड्ने फेदाङ्माहरूले चाहिँ अलि वरसम्म ल्याएको मुन्दुम, तर मैले राम्रो ख्याल गरेँ, अब उनीहरूको सार्वजनिक गर्ने कुरा पनि भएन। निकै वरसम्म यहाँ दुधकोसी सुनकोसीसम्म डुलाउँदै ल्याए घुम्दै यो अरू नदीहरू लाने पर टिस्टाहरू कहाँसम्म उनीहरूले चाहिँ नदीहरूको बारेमा अलिकति बयान छ देखेका चाहिँ। अब हामी चाहिँ अहिले चाहिँ चार पाँचवटा खास गरी हाम्रो वरिपरिको नदीहरूको मात्रै कुरा गर्छौँ, तर जे होस् यिनीहरू सबैमा उनीहरूको हामी नदीहरूलाई पनि एउटा पवित्र साम्बाङकै रूपमा आराधना गर्छौँ, जुन कुरो स्वाभाविक। यसले हामी समग्रमा हामी चाहिँ धेरै प्रकृतिसँग तादात्म्य राखेर हिँड्नुपर्ने हाम्रो साम्बाङहरूले हामीलाई बताउँछ भन्ने कुरा बुझियो होइन। अब मारौँ भाइले उठाएको कुरा चाहिँ एउटा जटिल कुरा उठाउनु भएको छ, जुन कुरो अब निकै धेरै नै अब यत्नाङ र साम्बाङहरूको अन्तर सम्बन्धको कुरा। अब यो फिलोसफिकल्ली चाहिँ मलाई पनि धेरै टाउको दुखेको विषय भएको छ, म धेरै हेर्दैछु। हामी आफैले हाम्रो चाहिँ यो हामी शरीर अथवा स्थूल वस्तु, भौतिक वस्तु र अभौतिक वस्तुलाई कसरी हेर्छौँ? हाम्रो मुन्दुमले सबै कुराले दुईटा चिजलाई कसरी हेर्छ, हामीले अभौतिक वस्तुमा सामको कुरा गर्छौँ, सिरेहरूको कुरा गर्छौँ, साम्बाङको कुरा गर्छौँ, माङको कुरा गर्छौँ। अब अरू अभौतिक वस्तु त यही हाम्रो शरीर भयो, संसार भयो, यो रुखपात, खोला नाला, डाँडाकाँडा, अघि हामीले कुरा गऱ्यौँ थुप्रै यस्तो कुराहरू। अब मुन्धुमको चाहिँ मुन्धुममा सृष्टिको कुरा गर्ने हो भने त किसिम किसिमको विषयवस्तुहरूको भौतिक वस्तु। अब त्यहाँ फेरि के छ भने दुईटा व्याख्याहरू चाहिँ नि एउटा देखिन्छ। हरेक चिज पहिले माङ निक्लिन्छ, अनि त्यो, अनि अरू सृष्टि निक्लिन्छ। कोही कोही कुरामा यस्तोमा चाहिँ छाप्साङ लन्दे, लजेन लन्देरो भन्छ, अनि त्यहाँ यस्तो चिज भयो है, होइन भन्छ। तर त्यो पहिले ईश्वर देखाउँछ, अनि त्यसपछि यो सृष्टि देखाउँछ। कोही चाहिँ फेरि त्यो आफैले निकाल्यो भन्ने पनि आउँछ। त्यो निश्चित विषयवस्तुहरू छ त्यहाँ, त्यसपछि यसले यो निकाल्यो, यसपछि यो निकाल्यो भन्ने अलिअलि इभोल्युसनरी थ्योरी पनि देखिने कोही कोही पक्षबाट हेरेर ल्याउँदाखेरि। अनि दुइटै कुरा चाहिँ जुझेर आउने। अनि हाम्रो त्यसैले गर्दा जटिलता पैदा हुने, किनभने कहाँनिर समात्ने हो, कसरी इन्टरप्रेट गर्ने हो भन्ने कुरा। सबभन्दा मैले चाहिँ अब हामीले यो कुरा अब यो हाम्रो छेउछेउमा चाइनिजपट्टिबाट हामी छिटो आउँछ कि भनेर त्यो उतापट्टिको फिलोसफीबाट पनि हेर्दैछु, हामी कता जोडिन सकिन्छ अथवा कुन धारबाट व्याख्या राम्रो आउन सक्छ। यी यता इन्डियन सबकन्टिनेन्टको फिलोसफीमा पनि छलफल हुन्छ। म एकेडेमीमा बस्दाखेरि बाहुन पण्डित, यी चाहिँ नि दर्शनशास्त्रका पण्डितहरूसँग छलफल भइरहन्थ्यो निरन्तर। अब उनीहरूको दर्शनमा नि के रहेछ भने दर्शन धर्मको सुरु वेद सेद इत्यादि इत्यादि भन्नु एउटा कुरा रहेछ, तर दार्शनिक इन्टरप्रिटेसन त पछिको रहेछ त्यो कुरा। अनि त्यो पछि पछि भन्नाले अब उनीहरूले वेदलाई चाहिँ 1100, 1200, 1300, 1500 इस्वीदेखि पूर्वदेखि 600, 700, 800 वर्षमा कम्पाइल गरेको भन्ने कुरा गर्छ। तर उनीहरूको त्यो सम्बन्धी दार्शनिक इन्टरप्रिटेसन चाहिँ मुस्किलले 600-700 वर्ष, 100, 200 वर्ष इस्वी पूर्वतिर पुग्दो रहेछ। र इन्टरप्रिटेसन के छ भने धेरैमा चाहिँ उनीहरू पहिले चाहिँ पुरै ईश्वरीय अस्तित्व त्यति धेरै स्वीकार गरेको देखिँदैन। थुप्रै देवता, थुप्रै ईश्वर, हाम्रो जस्तै कैयौँ माङ, कैयौँ सम्माङ त्यस्तोहरू उनीहरूको पनि देखिँदो। पछि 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 गएपछि बढी अनि फिलोसफिकल कलर दिँदै लाँदाखेरि चाहिँ उनीहरूले अलिकति बेग्लै दिशामा पुर्याएको देखिन्छ, होइन? अनि हामी चाहिँ झनै झनै त्यो उनीहरूको एउटा वैशेषिक भन्ने दर्शन रहेछ, त्यसमा चाहिँ भौतिक वस्तु र अभौतिक वस्तु दुइटैको अस्तित्व बराबरी जान्छ र दुईटा एउटा रियालिटी भनेको चाहिँ यो डुअलिस्टिक हुन्छ है। यो एक प्रकारले मेटाफिजिकल, अर्को प्रकारले चाहिँ फिजिकल, यसरी दुइटै किसिमले डुअलिस्टिक हुन्छ रियालिटी भन्ने कुरा उनीहरू भन्दो रहेछ। हामी कहाँ त्यस्तो त्यस्तो हो कि भन्ने अब मलाई पनि लाग्छ दुइटै कुरा, किनभने हाम्रो मुन्धुमहरूमा सबै दुइटैतिरबाट, दुइटै कोणबाट जान्छ। अब समस्या चाहिँ के छ भने अब हिन्दू दार्शनिकहरूले आत्मा कुनै पनि मर्दैन, त्यो अजर अमर हुन्छ, त्यो कहिले केले पनि नासिँदैन भन्ने सिद्धान्त छ उनीहरूको। हाम्रो त त्यो पनि हो कि होइन? अब बुद्धिस्टहरू आत्मै हुँदैन भन्छ, अनात्मावादी उनीहरू, आत्मै हुँदैन, जति हो यो शरीर हो, सोचाइ मात्रै हो, चिन्तन मात्रै हो, मान्छेको चेतना मात्रै हो भन्छ। अनि त्यो गर्दाखेरि अनि हामी चाहिँ बिचको हो कि जस्तो लाग्ने। अब मासिँदैन भन्यो भने हाम्रै ईश्वरहरू पनि मास्यो, हाम्रो सृष्टिकर्ता आफै मास्यो, पोरोमी यम्बामी मास्यो त हाम्रो लक्ष्मणले यगु चङ्सिपे भनेर सिधै लेखिदिएको छ।
अब हाम्रो बैरागीहरूले चाहिँ अलि योगी त सिधै मऱ्यो चाहिँ नलेख्ने हो कि, बाहुनहरूले चाहिँ ईश्वर मऱ्यो भन्दैन, अन्तर्धान भयो भन्छ। हाम्रो पनि यो के अरे नामहरू बदलियो, रूप बदलियो भन्ने चाहिँ आउँदो रहेछ। त्यसले गर्दाखेरि अब बिचोबिचको बाटो जस्तो पनि देखिन्छ, होइन? पुरा के अरे पुरा आत्मावादी पनि अनात्मावादी पनि होइन। के अरे यो चाहिँ नि पुरा नासिने भनेर सबै कुरा मासिन्छ भन्ने पनि होइन, सँगै सबै कुरा अजर अमर रहन्छ भन्ने पनि होइन। बिचोबिचको तर के हो भन्ने चाहिँ टुङ्गोमा पुग्न चाहिँ अब अहिले धेरै जटिल कुरा चाहिँ मलाई लागेको हो। अब तपाईँको समस्या चाहिँ के भने मुन्धुमको अब भाष्यमा समस्या भयो, भाष्य त्यसको व्याख्या, त्यसको कमेन्ट्री, किनभने शब्द शब्द फुटाएर अर्थ नदिएसम्म कुन शब्दले के बोकेको छ भित्र त यहाँ यस्तो मुन्धुममा अप्ठ्यारो शब्दहरू छन्। अनि जम्मैले दिएको बैरागीले अलि बढी टु the point दिनु खोजेका छन्। अरूले चाहिँ भाव जस्तो मात्रै यो भनेको यस्तो यस्तो भन्ने अर्थमा दिएछ, तर त्यसले चाहिँ गहिराइमा पुग्न सकिँदैन। अब मुन्धुमका त्यो शब्द केलाउन सक्ने पनि गाह्रो भयो। एकजना भाइले यो लिङ्ग्विस्टिक्समै PhD गर्ने, यो ननसेन्सिकल वर्डहरू धेरै छ भन्ने खालको कुरा त्यो माथि नै उनको एउटा पेपर थियो। अनि त्यस्तो समस्या। तर यो सबै शास्त्रको चाहिँ के रहेछ भने हर्मेन्युटिक्स भन्छ अब अङ्ग्रेजीमा, त्यसको भाष्य विज्ञान चाहिँ नि हुँदो रहेछ। त्यो शब्द शब्द केलाएर के अर्थ हो, किनभने पुरानो भाषा वेदको भाषा नि कोही जान्दैन थियो। म्याक्स मुलरले 45 वर्ष इन्डियामा बसेर उसले वेदको अर्थ चाहिँ यो हुनुपर्छ भनेर लायो, यो समयको हुनुपर्छ भनेर पनि उसले लायो। अनि उसकै आधारमा ऋग्वेदहरू 1000 वर्ष अगाडि लगभग हुनुपर्छ कम्पाइलेसन उसको। अनि सबभन्दा पछिल्लो अथर्ववेद 800 वर्ष अगाडि हुनुपर्छ भने उसको जुन कुरा छ त्यो उनको अध्ययनले, त्यसपछि उनको फलो गर्नेहरू त्यो जर्मन इन्डोलोजिस्टहरू धेरै छ त्यसरी। अनि त्यसले गर्दाखेरि मैले प्रपन्नाचार्यको किताब हेर्दाखेरि के देखेँ भने वेदको सबभन्दा सही अर्थ लगाउन सक्ने, किनभने त्यो पनि आर्काइक ल्याङ्ग्वेज हो हाम्रो मुन्धुम जस्तै, त्यसमा सबभन्दा राम्रो गर्ने मध्ये म्याक्स मुलर हो भनेर लेखेको हेरेँ। हेरेपछि किताब पसलमा गएँ, यो त पाइन्छ नि यिनीहरूको किताबहरू त भनेर गयो। 38वटा भोल्युम रहेछ। म तर्सेर यो त मेरो जिन्दगी जाने हो, यस्तो कुरा हेरेर हुँदैन। कसैले सारांश दिएर कसैले छोटकरीमा दिएको रहेछ भने पढ्ने हो, जिस्टको रूपमा जसले दिन्छ त्यो पढ्ने। अब 28 38वटा भोल्युम मैले पढेर कहिले जिन्दगी मेरो त त्यहीँ डुब्ने भयो। एउटा भोल्युम पढ्न 1 महिना 2 महिना लाग्यो भने फेरि त्यस्तो जटिल कुरा छ भन्ने कुराहरू भएर अनि मैले छोडेको। अब अहिले हेर्दाखेरि पनि अब के छ भने तपाईँको, अनि हामीले त कम्पेरिटिभली हेर्नु पर्यो। अनि हामी हाम्रो दार्शनिक विचारको टुङ्गो चाहिँ कतापट्टिबाट लगाउन सकिन्छ, यो दक्षिणपट्टिको कुराले जान्छ कि उत्तरपट्टिको? सिन्युङ मुदेन भन्ने हामी कहाँ त खुब धेरै आयो। त्यसले गर्दाखेरि अनि मलाई चाहिँ धेरै चाहिँ दक्षिणपट्टिबाट गाह्रो छ, धेरै कुरा उत्तरपट्टिसँग राम्रोसँग बुझ्न सकियो, जोड्न सकियो भने सायद थुप्रै कुराको हाम्रो कुराहरू खुल्छ होला। तर पहिले आफ्नै कुरामा गहिराइमा नगइकन आफ्नै को भाष्य चाहिँ नि राम्रो आउनु पर्यो भन्ने लाग्छ। हाम्रो दुःखको कुरा अहिले चाहिँ सबभन्दा ठुलो कुरो मुन्धुम सङ्कलन हुन थाल्यो, त्यो अनुसारको चाहिँ नि व्याख्या विश्लेषण शब्द शब्द केलाउने, अर्थ अर्थ विचार, त्यसभित्र रहेको विचार केलाउने, शब्द केलाउने, यस्तो कुरा चाहिँ कम भएको छ। र त्यो कुरो अलिकति गयो भने मात्रै अनि हामी टुङ्गोमा पुग्छौँ भन्ने मलाई लाग्छ। मारुहाङ भाइ, तपाईँको विषय जटिल छ, धेरै वर्ष मेहनत गर्नुपर्छ भन्ने मलाई लाग्छ।
ल, नोगेन आदाङबाज्यू, नोगेन। कुलप्रसाद आदाङबाज्यूले झट्ट हात उठाउनुभयो, के भन्नु खोज्नुभएको? अब हामी अन्तिम अन्तिम आइसकेको छौँ। नरेन्द्र आदाङबाज्यू, तपाईँ अब धेरै दिनमा आउनुभएको छ, तपाईँको के छ भने यसो राखिदिनु होला। पूर्णकुमारी आदाङबाले हात उठा, के अरे, नमस्ते गर्नुभयो, मैले पनि गरेँ।
सेवारो, ल।
टाटा बाई बाई पो। लु, कुलप्रसाद आदाङबाज्यू, तपाईँको पालो।
मैले एउटा प्रसङ्ग यहाँ चाहिँ नि उल्लेख गर्दाखेरि राम्रै होला कि जस्तो लागेको हुनाले मैले हात उठाएको। जस्तो डाक्टर चैतन्य दाइले भन्नुभयो नि, हिन्दू धर्मको चाहिँ नि दर्शनले आत्मा मर्दैन भन्छ। बौद्ध धर्मको दर्शन अनुसार आत्मा चाहिँ नि, के अरे, नष्ट हुन सक्छ, चेतना मात्रै हो मान्छे भन्ने कुरो। अनि अब हामी चाहिँ बिचै बिचमा छौँ कि भन्ने जुन कुरा, जुन चाहिँ प्रसङ्ग उठाउनुभयो, त्यसमा अलिकति मैले यो प्रसङ्ग जोड्दाखेरि राम्रै हुन्छ कि भनेर मैले हात उठाएँ। त्यो चाहिँ के भन्नुहुन्छ भन्दाखेरि हाम्रा चाहिँ नि माङहरू यगु जङ्सी मेबेकले जस्तो, के अरे, यो हाम्रो पोरोगमी याम्फामी चाहिँ नि यगु जङ्सी पे भनेर हाम्रो लक्ष्मण दाइले लेख्नु भएको छ। अब त्यस्तै अन्य अन्यको पनि, उनको मात्रै होइन। अब यिनीहरू चाहिँ नि, यिनीहरू यगु चङ्सी मेबेकेले चाहिँ अब के बाचा बन्धन गरेर गएका छन् भन्दाखेरि, मेरो हातको नङबाट यो चिज उम्रियोस्, मेरो कानबाट यो चिज उम्रियोस्, मेरो आँखाबाट यो वनस्पति उम्रियोस्, मेरो खुट्टाको नङबाट यो वनस्पति उम्रियोस्, यस्तो किसिमको बाचा बन्धन गरेर गएका हुन्छन्। जस्तो ययन्फा कहाँबाट चाहिँ नि उम्रियो भन्ने कुरा, युक्मिबा कहाँबाट चाहिँ नि उम्रियो, सिदिङबा कसरी चाहिँ नि त्यसको के अरे उम्रियो अथवा त्यो कसरी चाहिँ नि त्यसको सृष्टि भयो, होइन, माङ्लोकको कसरी सृष्टि भयो, तपाईँको साप्सिङको कसरी सृष्टि भयो भन्ने कुराहरू चाहिँ यी सबै, के अरे माङहरू यगु चङ्सी मेबेले अनि उनीहरूले बाचा बन्धन गरेर मेरो खुट्टाको औँलाबाट यस्तो वनस्पतिको उम्रियोस्। र यो चाहिँ किन भनियो भन्दाखेरि अहिले आएर हाम्रा अनुष्ठानहरूमा, जस्तो नाहेन अनुष्ठानमा के के चाहिन्छ ती सामग्री भन्दाखेरि ती यगु चङ्सी केबेकपा माङहारे माङहुपमे जोगबा उनीहरूले चाहिँ नि बाचा बन्धन गरेको चिज वस्तुहरू नै त्यहाँ प्रयोग गरेर त्यो अनुष्ठान सम्पन्न गरिन्छ। त्यसो हुँदाखेरि आत्मा चाहिँ नि मर्दैन अथवा आत्मा कुनै न कुनै रूपमा चाहिँ नि जीवितै रहन्छ भन्ने कुराको चाहिँ त्यो बिम्बको चाहिँ यसले सङ्केत गर्छ कि भनेर मैले डाक्टर चैतन्य दाइको त्यो प्रसङ्गमा यति प्रसङ्ग जोड्न चाहेँ। ल, नोगेन।
ल, नोगेन, नोगेन, ल, ल।
मैले यो कुरामा थोरै थपेँ है डाक्टर साहब। एउटा कुरा के भनेदेखि तपाईँको यो यगु चङ्सुङ जाने तपाईँको माङहरू कहिले पनि यगु चङ्सुङ जाँदैन क्या। मेरो आफ्नो विश्लेषण है, माङहरू कहिले पनि यगु चङ्सुङ जाँदैन। यगु चङ्सुङ गए पनि तपाईँको पोरेङमा अहिले कुल आदाङबाले जुन कुरा भन्नुभयो, त्यो कुल आदाङबाले भन्नुभन्दा पहिले तपाईँको दुनियाँभरको सृष्टि भएको छ के। त्यो चाहिँ तपाईँको फक्सा पुसादेखि लिएर लुङबुङ सिङबुङ सबै त्यो सृष्टि भइसकेको छ के। त्यो सृष्टि भइसकेपछि उनीहरू यगु चङ्सुङ उनीहरूले बनाएको चिज अनि म जाँदा चाहिँ मेरोबाट यस्तो भयो भनेर त्यो अलिकति, के अरे, तर्कयुक्त छैन क्या। हाम्रो मुन्धुममा त्यस्तो तर्कयुक्त हामीले त्यो अलिक गर्नु भएन। हामीलाई युक्ति छ। त्योभन्दा पहिले तपाईँले उनीहरूले बनाएको सबै तपाईँ
आजको प्रोग्रामबाट यो Global Network YouTube channel हेर्नुहुने सम्पूर्ण दर्शकहरूको माझबाट म गङ्गा किमदाङ लिम्बू बिदा लिन चाहन्छु। बिदा लिनुभन्दा पहिला यो हाम्रो Global Network YouTube च्यानललाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गरिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु। हाम्रो प्रोग्रामलाई सम्पूर्ण दर्शकहरूले हेर्नु चाहनुहुन्छ भने लिङ्कको तल बेल आइकन छ, बेल आइकनलाई क्लिक गरिदिनुहोला र हामीले जतिखेर पनि हामीले प्रोग्राम र भिडियो पोस्ट गर्छौँ, तपाईँहरूले नोटिफिकेसन पाउनुहुनेछ र हाम्रो प्रोग्रामलाई तुरुन्तै हेर्नु सक्नुहुनेछ भन्दै आजको प्रोग्रामबाट म बिदा लिन चाहन्छु। नमस्ते, सेवारो।
Iyuma mange sewaro, kuksogen chibakang sewaro. Iyuma mange sewaro, kuksogen chibakang sewaro. Lasemi seleng sewaro, nuhangwa mui natigero. Lasemi seleng sewaro, nuhangwa mui natigero. Nuhangwa mui natigero. Porokmi yombhami khenero, thumsangu sokma abire o. Porokmi yombhami khenero, thumsangu sokma abire o. Sese mani sammang khenero, nusikhum ningwa abire